हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. This is me Suman. So guys, म फेरि पनि हजुरहरूको माझ उपस्थिति भइसकेको छु नयाँ भिडियोका साथ। सो आजको मेरो पहिलो भिडियो हुनुहुन्छ दुर्गेश थापा एन्ड सिसन बानिया, गुराँस नानी। सो रिसेन्टली हजुरहरूलाई थाहा छँदैछ, जुन युट्युबहरूको अहिले युट्युबको ट्रेन्डिङमा चाहिँ जुन दुर्गेश थापाको मुभी गीतले चाहिँ एकदम व्यापक प्रशंसा पाइरहेको छ। सो यसमा चाहिँ मेन भूमिका भनेको चाहिँ गुराँस नानीको छ र किनकि पब्लिकले चाहिँ गुराँस नानी र सिसन बानियाको यो कपललाई देखेर चाहिँ एकदम भिडियो मन पराउनु भएको छ। सो कारणले पनि यो भिडियो चाहिँ अलिकति ट्रेन्डिङमा गएको छ र यो म्युजिक भिडियोले चाहिँ जुन नेपाली इन्डस्ट्रीमा चाहिँ एउटा इतिहास रचेको छ। किन भन्दाखेरि चाहिँ यो चाहिँ जुन विथ 4 घन्टादेखि 5 घन्टाको अन्दरमा चाहिँ यसले चाहिँ 1 point million subscribe, 1 point million views पाएर, सो यो चाहिँ सबैभन्दा फास्ट भ्युज पनि हो र यो कारणले पनि यो गीतले चाहिँ रचिसकेको छ र यो गीतलाई चाहिँ धेरै मान्छेहरूले चाहिँ रियाक्सन पनि बनाइरहनु भएको छ र रियाक्सनमा पनि एकदम राम्रो भ्युज गइरहेको छ। प्लस कमेन्ट हेर्न सक्नुहुन्छ, कमेन्टमा चाहिँ म्याक्सिमम् कमेन्टहरू चाहिँ गुराँस नानीलाई चाहिँ एकदम सपोर्ट गरेर चाहिँ मान्छे जुन पब्लिकहरूले चाहिँ एकदम मन पराउनु भएको छ। र यो सिसन बानियाको र जुन गुराँस नानीको चाहिँ जुन यो कपल छ नि, यसले चाहिँ एउटा इतिहास रचेको छ र यसलाई चाहिँ पब्लिकले धेरै मन पराएको कारणले गर्दाखेरि पनि यो म्युजिक भिडियोले चाहिँ हाइट पाइरहेको छ। सो अहिले रिसेन्टली मैले यो भिडियो बनाउन्जेलसम्ममा चाहिँ जुन वान डेजमा 2.7 मिलियन भ्युज चाहिँ गइसकेको छ र यो 2.7 मिलियन भ्युज चाहिँ गइसकेको छ र यो भ्युज अझै पनि बढ्ने क्रममै छ। यो भ्युज अझै बढ्ने क्रममा छ र पब्लिकले पनि एकदम राम्रो सपोर्ट गर्नुभएको छ यो म्युजिक भिडियोलाई र एकदम राम्रो भ्युज पनि गइरहेको छ। अनि मेन भनेको यसमा सिङ्गर पनि दुर्गेश थापा र सिसन बानियाले पनि केही केही स्टेपहरूमा चाहिँ उहाँले पनि गीत गाउनुभएको छ र सिसन बानियाको एउटा गीत छ, डाइलग पनि छ, म त मान्छे काले लाउँछु चस्मा गुचीको, हातमा हातमा सुनको बाला अनि आँखामा मेरो गुचीको कालो चस्मा, ए समथिङ यस्तै। मैले अहिले रिसेन्टली अहिले टोटल्ली अहिले चाहिँ बिर्सेँ। बस यो डाइलगले चाहिँ एकदम रिभ्यू राम्रो कमाइरहेको छ र मान्छेहरूले पनि एकदम मन पराइरहनु भएको छ। भिडियो एकदम फ्यान्टास्टिक छ। तपाईँहरूले पनि हेर्नुभएको छैन भने गएर हेर्नुहोस् र आफूले सक्नुहुन्छ भने एउटा सानो रिभ्यू भिडियो दिनुहोस् र उहाँलाई अझै पुस हुन्छ सिसन बानियाको लागि, गुराँस नानीको लागि। र दुर्गेश थापाको यो दुश्मन हेरेको हेरैको सफलतापछि यसले पनि एकदम सफलता पाउँछ भन्ने चाहिँ मेरो विश्वास छ। सो यो म्युजिकले चाहिँ एकदम इतिहास रच्नेवाला छ र मेनी पिपुलले चाहिँ यसलाई मन पराउनु भएको छ होइन। यो गीत चाहिँ आएदेखि चाहिँ अब जुन ट्रेन्डिङमा परिरहेको छ, ट्रेन्डिङले पनि एकदम राम्रो खाइरहेको छ र दुर्गेश थापालाई म्याक्सिमम् मान्छेहरूले पनि एकदम मन पराइरहनु भएको छ, किनभने उहाँको गीत चाहिँ एकदम म्याक्सिमम् गीतहरू चाहिँ एकदम टफ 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 पनि छ, किनकि उहाँ हजुरहरूलाई थाहा छ दुश्मन हेरेको हेरै अनि मेनी तिजको गीतहरू पनि एकदम फन्टास्टिक उहाँको एकदम राम्रो छ। अनि यो कारणले गर्दाखेरि पनि दुर्गेश थापाको त हाइट छँदैछ, तर यो गीतमा हाइट हुनुको कारण, जुन अहिलेको गीत हाइट हुनुको कारण चाहिँ मेन भनेको चाहिँ गुराँस नानी हो। किनभने जुन गुराँस नानी र सिसन बानियाको चाहिँ एउटा कपल्सको बारेमा चाहिँ एकदम सोसियल मिडियामा चाहिँ केही महिना अगाडि चाहिँ एकदम ट्रेन्डिङ थियो, सबैले मन एकदम ट्रेन्डिङ बिल्ला प्लस एकदम एकदम माया पनि दिनुभएको थियो। र यो मेन इस्यु भएको चाहिँ जुन गुराँस नानीलाई चाहिँ सिसन बानियाले चाहिँ जुन छ टिकटक मार्फत चाहिँ फलो गर्नुभएको थियो सातवटा आइडीलाई, अनि सो आइडी चाहिँ नि उहाँले अनफलो गर्ने बित्तिकै चाहिँ जुन सोसियल मिडियामा चाहिँ तरङ्ग आइसकिसकेपछि चाहिँ यो बारेमा चाहिँ एकदम भिडियोहरू बन्न थाले, कपाल बनाउन थाले, यताउति भन्न थाले। त्यसपछि यहाँ रोस्टहरू यताउति दायाँ बायाँ हुँदै हुँदै गएपछि यो एक प्रकारको ट्रेन्ड चल्यो र यो ट्रेन्डलाई चाहिँ उहाँहरूले क्याप्चर गरेर चाहिँ एउटा गीतहरू निकाल्नुभयो। र यो गीतले चाहिँ I think मलाई लाग्छ यो एकदम राम्रो उचाइ ल्याउनेछ भन्ने चाहिँ मेरो विश्वास दृढ छ। र हजुरहरूले पनि देख्न सक्नुहुन्छ, केही केही ठाउँमा चाहिँ मैले सानो सानो क्लिपहरू पनि राख्छु र मेनली धेरै क्लिप राख्दाखेरि चाहिँ अलिकति टिकटकले पनि सेन्सर हान्छ। सो त्यो टिकटकले, I sorry, युट्युबले सेन्सर हान्छ नि त। सो त्यो कारणले गर्दाखेरि पनि अलिकति रिस्की हुन्छ। सो मेरो भिडियो हेर्नु भएर र हेर्नुभएकोमा हजुरहरूलाई एकदम धन्यवाद। र यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने, यदि दुर्गेश थापाको फ्यान हुनुहुन्छ भने चाहिँ please subscribe my channel. So म चाहिँ लङ टाइमदेखि चाहिँ म अलिकति युट्युबमा चाहिँ एक्टिभ छैन, किनकि पहिला चाहिँ जुन एक्टिभ भइरहेको थिएँ र अहिले केही विशेष कारणले गर्दाखेरि चाहिँ म अलिकति एक्टिभ हुनु भएको छैन। र यो चाहिँ म बिस्तारै अब म यो युट्युबलाई चाहिँ म लयमा ल्याउँछु भन्ने चाहिँ मैले सोचिरहेको छु। Please subscribe my channel, don't forget like, share, subscribe. Love you guys.
यहाँ चाहिँ दुर्गेश थापाले चाहिँ एकदम दामी दामी र गुराँस नानीको पनि एकदम दामी पर्फर्मेन्स देख्न सक्नुहुन्छ होइन। अब त्यसपछि गुराँस नानीले ल्वाम्मै किस खाइदियो सिसन बानियालाई। ओ my.